निर्वाचनपछि हामी वास्तवमा कमजोरै देखिया हो, संसदमा पनि कमजोरै देखिया हो। तर अहिले यतातिर आएर चाहिँ नि कङ्ग्रेसले आफ्नो बिस्तारै सुधार गर्दैछ। र हामीहरूले त खेल्ने के हो भने प्रतिपक्षको भूमिका भनेको सरकारले गलत काम गरेको छ भने गलत भन्ने गर्ने हो, गलत भएको भन्ने हो, र सही गरेको छ, राम्रो काम गरेको छ भने त्यसलाई सकारात्मक रूपमा लिएर हिँड्ने हो। त्यो चाहिँ नि अब बिस्तारै हुँदैछ जस्तो लाग्छ मलाई। केपी शर्मा ओलीजी बीपी कोइराला बन्नै सक्नुहुन्न, एउटा कुरा होइन। दोस्रो कुरा, 17 सालमा कम्युनिस्टको के पोजिसन थियो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। जम्मा 4 सिट थियो संसदमा होइन, र संविधान कस्तो थियो 17 सालको त्यो बुझ्नु पर्यो केपी ओलीजीले। हामीले बुझ्ने भन्दा पनि उहाँले बुझ्नु पर्यो। अब संविधानमा टोटल राजाले डिजल्भ गर्न सक्ने भन्ने पनि थियो होइन। र 17 सालमा र 17 सालपछि कम्युनिस्टहरूले राजालाई नै सपोर्ट गरेको धेरै उदाहरणहरू म दिन सक्छु। धेरै मैसित उदाहरण छ भने बीपीलाई त धेरै कुरा थाहा त्यो बेला थियो होला। त्यसकारण बीपीले त्यो कम्पेयर गर्नुपर्ने जरुरतै छैन अहिले त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति। उहाँले दुईवटा कुरा, एउटा बीपीसित कम्पेयर गर्नुभएको छ होइन, त्यो बेलाको परिस्थिति अहिलेको परिस्थिति। अर्को मलाई अलिकति अचम्म लाग्यो के भने यो राजाको शक्तिलाई उहाँले इङ्गित गरेको पनि देख्छु अस्तिको इन्टरभ्यूमा होइन। त्यो पनि जरुरत छैन। उहाँ आफै बनाउन खोज्दै हुनुहुन्छ कि राजालाई अगाडि आऊ भनेर। नेपाली कङ्ग्रेस त छैन अहिलेको कन्टेक्स्टबाट हेर्दाखेरि। किन गर्नुभयो भन्ने कुरामा चाहिँ नि कमजोर मनस्थितिबाट गरे हो कि। दोस्रो कुरा, उहाँले त्यो संसदमा जुन बोल्न पाउनु भएन होइन, नेपाली कङ्ग्रेसले अवरुद्ध गर्यो, त्यसले गर्दा उहाँको त्यो मनस्थितिले गर्दा त्यो आएको हो कि। म त पहिले उहाँको इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो यो इन्टरभ्यू हो कि उहाँले लेक्चर दिन थाले हो कि भन्ने पनि लाग्यो। किनभने विषय छ गुठीको, विषय छ मिडिया काउन्सिलको, विषय छ राष्ट्रिय सुरक्षा परिषदमा सेना डाइरेक्टली परिचालन गर्ने, विषय छ मानवाधिकारमा महान्यायाधिवक्ताको अन्तर्गतमा राख्ने। उहाँले त्यो विषयलाई त ओभरअल भन्नुपर्दा छुँदै छुनु भएन। उहाँले एकदम माने एज if कि त्योसित मलाई मतलब छैन र यसमा चाहिँ नि नेपाली कङ्ग्रेस र राजावादी एक ठाउँमा उभिया छन् भन्ने कुरा देखाउन खोज्नु भएको छ, जुन उहाँको त्यो हारेको मनस्थिति भन्छु म। विश्वको इतिहास हेर्नुभयो भने तपाईँको अरू देशहरूमा पनि जब राजाहरू त थिए नि, राज संस्थाहरू त थियो, त्यो धेरै देशहरूमा राजा गए होइन, जहाँ राजा आफ्नो ठाउँमा बस्न थाले, जनताले बसाए, त्यो ठाउँमा राजाहरू रहे। जापान लिनुहोस्, लन्डन, युरोप माने लिनुहोस् होइन, या थाइल्यान्ड लिनुहोस्, अरू ठाउँहरूमा चाहिँ राजा गए। तर राज संस्थाको त्यो अवशेषहरू त बाँकी भइरहेका हुन्छन्, त्यहाँ पनि चलखेल भइरहेका हुन्छ। त त्यसलाई कसरी इम्प्रुभ गर्ने, त्यसलाई त्यो शक्ति छ भनेर हामीहरूले दबाउन खोज्ने होइन कि राम्रो काम गरेर समाप्त गर्ने हो नि त। अहिले के भइरहेको छ भने हामी सबै मिलेर नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा पनि भन्छु होइन, मिलेर हामीहरूले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जे जे छ अहिलेको संविधान ल्यायौँ हामीले होइन। तर गणतन्त्रको जुन हामीहरूले जनताले कल्पना गरेको, हामीहरूले सोचेको गणतन्त्र चाहिँ नि यस्तो होइन भनेर जनता भन्दैछन्। मैले मात्रै बोलिरहेको छैन, यो तपाईँहरू मिडियाले पनि लेखिरहनु भएको छ होइन। सङ्घीयताको बारेमा ल नेपाली कङ्ग्रेस क्लियर छैन, पहिले थिएन क्लियर, ठिक छ म मान्छु होइन। प्रधानमन्त्रीजीले नै भन्न मिल्छ माने प्रदेश र स्थानीय ऊ चाहिँ नि केन्द्रको मातहतमा हो भने किन भन्न मिल्दैन नि, त्यो त गलत हो नि। त उहाँ त सङ्घीयता विरोधी आफै देखिन्छ। उहाँले त सङ्घीयतालाई कसरी अगाडि बढाउने, प्रदेशहरूलाई कसरी सक्षम बनाउने, खालि यहाँ तपाईँको काठमाडौँमा यो प्रदेश प्रमुखहरूलाई र मुख्यमन्त्रीहरूलाई बिल्डिङ बनाइदिएर मात्रै हुँदैन। 6% बजेट जम्मा दिएको छ प्रदेशको निम्ति, अनि प्रदेश कसरी चलाउँछ?
कानुनहरू दिनुहुन्न उहाँहरू, समावेशिताकोमा त्यही हाल्छ। त्यसले गर्दाखेरि हामी कहीँ हाम्रो बिचमा हामी प्रतिपक्षमा छौँ, अलिकति डिफ्रेन्सेसहरू हुन्छ, तर यस्ता विषयहरूमा त ठिक हुनु पर्यो नि त। जस्तो भनौँ, एउटा उदाहरण दिन्छु तपाईँलाई। राष्ट्रपतिजी सम्मानित व्यक्तित्व हो, देशको एकदम सम्मानित होइन, त्यसलाई कुनै शङ्कै भएन, म त अत्यन्त मान्छु, आदर गर्छु। तर अहिले नेपाल जस्तो मुलुक जहाँ हामी खर्च गर्न सकिरहेका छैनौँ, जहाँ हामीहरूको इकोनोमिक कन्डिसन, आर्थिक अवस्था एकदम जर्जर छ, त्यहाँ के कारणले हामीहरूलाई 18 करोडको गाडी किन्नु पर्यो? ठिक छ, धनी मुलुक भएको भए हामी जब सक्षम हुन्थ्यौँ त्यहाँ लियौँ। हेलिकप्टर किन चाहियो भिभिआइपीलाई? त्यो जनताले यो कुराहरूलाई सिरियसली हेरिरहेको हुन्छ। मैले विज्ञहरूसित पनि कुरा गरेँ, बुझेँ होइन। यसमा दुईवटा के छ धार छ भने प्रधानमन्त्रीले बोल्न मागिसकेपछि दिनुपर्छ भन्ने छ, इन्टरनेसनल प्र्याक्टिस पनि रहेछ त्यो होइन। अर्कोतिर प्र्याक्टिस के छ भने अपोजिसनको लिडरले बोल्ने मौका पाइ माने दिनुपर्छ, त्यसपछि प्रधानमन्त्रीले जवाब दिने हो। हाम्रो सभापतिजीले पनि त्यही बोल्नुभएको छ, ठिक, त्यो पनि प्र्याक्टिस हो। यो दुइटै प्र्याक्टिस सँगसँगै हामीहरूले के प्र्याक्टिस अपनाउने हो त्यसलाई हामीहरूले लिनु पर्यो। यहाँ गल्ती कसरी भएको छ भने सभामुखका तपाईँको नेपाली कङ्ग्रेसका सचेतक, प्रमुख सचेतक र सचेतक र तपाईँको नेपाल कम्युनिस्ट पार्टीका सचेतक र प्रमुख सचेतक र सचेतक बसेर छलफल भएको छ। पहिले विपक्षी दलको नेतालाई बोल्न दिने, 10 मिनट रोक्ने, स्थगन गर्ने, अनि त्यसपछि फेरि प्रधानमन्त्रीले त्यसलाई कन्टिन्यू गर्ने भन्ने भयो होइन। अनि प्रधानमन्त्रीजीले त्यसलाई स्वीकार्नु भएन या सभामुखले पछि त्यसलाई मान्नु भएन, what ever जे भए पनि त्यस्तो हुनु भएन। बिग्रेको त्यहाँबाट हो, नेपाली कङ्ग्रेसले बिगारेको होइन। जब यो कुरा भइसकेको थियो पहिले नै हुँदैन भनिदिनु पर्थ्यो सभामुखले पनि, त्यो पनि छ नि त। पहिले नै भनिदिएको भए यो समस्या आउँदैन थियो। नेपाली कङ्ग्रेसबाट गल्ती कमी कमजोरी भएको छ, म कहाँ भन्दैछु नेपाली कङ्ग्रेसले यो कुरालाई उठाउनु हुँदैन, यो त सिरियस कुरा हो। संविधानमा भएको कुरालाई, संविधानमा त स्पष्ट छ नि, महिला र पुरुष, सभामुख उपसभामुख होइन एक र दुईटा बेग्लै बेग्लै पार्टीको हुनुपर्छ भनेर संविधानले किटान गरिसकेपछि अहिलेसम्म एउटै पार्टीको हुनुहुन्छ उहाँहरू, त त्यो त गलत हो नि त। अहिलेको देशमा अलिअलि कमी कमजोरी हामीबाट भएको छैन भनेर म भन्दिनँ, तर सरकार भने सरकार हो, उसले डेमोक्रेटिक हिसाबले हिँड्नुपर्छ र संविधानलाई टेकेर हिँड्नु पर्यो। संविधानलाई यो सरकारले टेकेर हिँडेको म चाहिँ नि देख्दिनँ केही कुरा पनि, माने हेर्नुहोस् न, कतै पनि देखिँदैन। सभामुख उपसभामुखको विषय या अरू अन्य विषयहरूमा जसरी काङ्ग्रेस एकदमै एग्रेसिभली अगाडि आउनुपर्ने हो, आउन सकिरहेको छैन। अब किन भनेर सोध्नु छ भने त्यसको एन्सर म अहिले दिन सक्दिनँ तपाईँहरूलाई। एन्सर पनि हुनु पऱ्यो नि त मसित, अहिले सक्दिनँ यो विषयमा। हामी के भन्दैछौँ अब हेर्नुहोस्, बडा इन्ट्रेस्टिङ कुरा म भन्दैछु। हामी आफूलाई डेमोक्रेटिक पार्टी भन्छौँ र कम्युनिस्टहरू, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, उसले संविधान मिचेर कामहरू गर्दैछ होइन भनेर हामी भन्दैछौँ। त हाम्रो पार्टीको नेतृत्व जसले लिनुभएको छ सभापतिजीले, उहाँले पनि नेपाली कङ्ग्रेसको विधान मिचिरहनु भएको छ भनेर बोलिरहेका छौँ त, भनिरहेका छौँ। तर के छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा उहाँको बहुमत एकदम माने स्पष्ट, एकदम राम्रो बहुमत छ, अत्यधिक बहुमत छ, त्यसले गर्दा अप्ठ्यारो भएको छ। कुरा त हामीले सेन्ट्रल कमिटीहरूमा राखिराखेकै छ नि यो कुराहरू, त अनडेमोक्रेटिक भयो भनेर हामी भन्दैछौँ त यो कुरालाई। अब सुनवाई त किन हुँदैन भन्ने कुरा जस्तो ओलीजीले सुनिरहनु भएको छ नि, त्यस्तै हाम्रो सभापतिजीले पनि सुनिरहनु भएको छ, ओलीजीले पनि त सुनिरहनु भएको छ नि त, त्यही हो। यो के हुँदो रहेछ भने डेमोक्रेटिक लोकतान्त्रिक आचरणमा हिँड्नु पऱ्यो नि त मानिस। खालि त म डेमोक्रेटिक लोकतान्त्रिक संविधान छ, लोकतान्त्रिक विधान छ भनेर भएन नि, लोकतान्त्रिक विधि सम्मत हामी हिँड्नु पर्यो, अनि मात्रै लोकतान्त्रिक आचरणमा आफू पनि उभिनु पर्यो। नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने तपाईँको 13औं महाधिवेशन भयो, आजसम्म हामीले विभागहरू बनाएको छैन, होइन? 3.5 वर्ष ऊ भइसक्यो तपाईँको संविधान आएको, देश सङ्घीय संरचनामा गइसक्यो। हामी के भन्दैछौँ र अघि पनि मैले भने, देशको प्रधानमन्त्रीले सङ्घीयता नै अभाव हो कि भन्ने कुराहरू ल्याइरहनु भएको छ, होइन? हामी त्यसलाई उठाइरहेका छौँ। तर नेपाली कङ्ग्रेसको विधानमा सङ्घीय संरचना आइसक्यो, होइन? हामी सङ्घीय संरचनामा जान सकेका छैनौँ, त हामी पनि डेमोक्रेटिक भइरहेका छैनौँ। यहाँ त समस्या त्यो पर्यो। हामीले त हाम्रो आचरण देखाउन सक्नु पर्यो, हामी अगाडि बढ्दैछौँ डेमोक्रेटिक हिसाबले, लोकतान्त्रिक हिसाबले अगाडि बढ्दैछौँ भन्ने देखाउन सक्नु पर्यो नि त। त्यो देखाउन सकिरहेका छैन, डर त्यो भयो हामीले। अब के छ भने उहाँहरूले एउटा कुरा बुझ्नु पर्यो, सभापतिजीले बुझ्न जरुरी छ। नेपाली कङ्ग्रेस यसै गरी चल्यो भने भोलिको दिन नेपाली कङ्ग्रेस कमजोर हुन्छ। हामी के भन्दैछौँ भने अधिवेशन समयमा गर, होइन? दोस्रो कुरा, ल अधिवेशन समयमा गर्नलाई अलिकति अप्ठ्यारो हुन सक्छ। नेपाली कङ्ग्रेसको विधानमा पनि एक वर्ष थप्ने भन्ने छ, होइन? तर कारण देखाउनु पर्यो किन थप्ने। तपाईँ अगाडि बढ्दै बढ्नुहुन्न र बढ्दा बढ्दै पनि तपाईँले थप्न सक्नु भएन भने we will accept, हो कि त्यो पनि छैन उहाँको। त्यो पनि छैन भने नेपाली कङ्ग्रेसको विधानमा सङ्क्रमणकालीन व्यवस्था त बनाएको छ नि। सङ्क्रमणकालीन व्यवस्थामा स्पष्ट लेखेको छ 13औं महाधिवेशनमा जो जो क्रियाशील छन्, जो जो क्षेत्रीय प्रतिनिधि छन्, जो जो तपाईँको महाधिवेशन प्रतिनिधि छन्, तिनीहरूले आफ्नो आफ्नो ठाउँमा भोट दिएर, किनभने ओडा यो गाविस त ओडामा परिणत भइसक्यो, होइन? गाउँपालिका बनाउनु पर्यो, ओडा बनाउनु पर्यो, गाउँपालिका बनाउनु पर्यो, तपाईँको प्रदेश बनाउनु पर्यो, क्षेत्र बनाउनु पर्यो। अब उहाँहरू अहिले सोच्दै हुनुहुन्छ हामी तदर्थ समिति बनाउँछौँ भनेर। तदर्थ समिति बन्यो भने त नेपाली कङ्ग्रेस त झन् कमजोर हुन्छ नि। अधिवेशन सङ्क्रमणकालीन व्यवस्थामा तदर्थ समिति छैन त भनेपछि हामीहरूले त तदर्थ समितिमा जाने होइन, हामी त 13 महाधिवेशनलाई टेकेर जुन लेखेको छ सङ्क्रमणकालीन व्यवस्थामा विषयहरूमा त्यसलाई टेकेर अगाडि बढ्यो भने त हुन्छ नि हामीहरूलाई, नेपाली कङ्ग्रेस स्ट्रेन्थेन हुन्छ नि। अहिले जागरण अभियान गऱ्यौँ, कति अप्ठ्यारो भयो भने मानिस साथीहरू आउनुभयो, जागरण अभियानमा उहाँहरू आउनुभयो, कुराहरू राख्नुभयो, कतिले त राख्नुभयो। जागरण अभियान हामीलाई चाहिने हो कि तपाईँहरूलाई चाहिने हो भनेर राख्नुभयो। तपाईँहरू माथि जागृत हुनुहोस्, हामी यहाँ जागरण हामीहरूलाई ठिक छ, तपाईँहरूले गर्दाखेरि हामी विभाजित भइरहेका छौँ भन्ने स्पष्ट राखेका छन् उहाँहरूले। तर कसले लिडरसिप लिने? त्यो जागरण अभियानको लिडरसिप भनेको गाउँपालिका, नगरपालिका, होइन, ओडामा त्यो, किनभने हामीहरूको त्यो संरचनै बनेको छैन। कति अप्ठ्यारो भयो होला त्यो जिल्ला सभापतिहरूलाई म्यानेज गर्नलाई। अनि कहीँ कतै के गरे, कतै के गरे, आफ्नो आफ्नो हिसाबले एरेन्ज गरे। तर त्यसरी त पार्टी चल्दैन नि। र तदर्थवादमा उहाँहरू चलाउन खोज्दै हुनुहुन्छ। तदर्थवादमा पार्टी चल्यो भने पार्टी कमजोर हुन्छ। मैले सबैसित यसरी डिटेल त कुरा गरेको छैन, तर सत्ता पक्षमा सबै तदर्थवादमा चलाउन खोजिरहेका छन्। सत्ता पक्ष भनौँ या संस्थापन पक्ष भनौँ, यतातिर पनि केही साथीहरू छन् जो कि नेपाली कङ्ग्रेस तदर्थवादैमा अहिले चलोस् भन्ने साथीहरू पनि हुनुहुन्छ। किनभने उहाँहरूलाई लागिरहेको छ तदर्थवादमा चल्यो भने हामी केही न केही फाइदा हुन्छ भन्ने लागेको छ उहाँहरूलाई पनि। को छन् भन्ने कुरा म अहिले भन्न सक्दिनँ, मैले त्यसरी इन्डिभिजुअली बसेर कुराहरू गरेको छैन। अब नेविसङ्घको कुरा लिउँ, होइन, नेविसङ्घ हामीहरूले पटक पटक भन्यौँ सेन्ट्रल कमिटीमा डिजल्भ नगर्नुहोस्, 6 महिना समय दिनुहोस्, अनि जति जिल्लाको अधिवेशन हुन्छ त्यो जिल्लाबाट अधिवेशन भइसकेपछि नेविसङ्घको अधिवेशन गरौँ। दुईवटा नेताहरू मिले विघटन भयो, त्यो राम्रो भएन नि त, त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनायो नि। अब नेविसङ्घ अहिले बन्न सकेका छैन, अब तदर्थवादमा जान्छ। तदर्थवादमा गयो भने के हुन्छ भने राम्रै मान्छे पऱ्यो भने पनि त्यसलाई एक्सेप्ट गरेर राखेको हुँदैन अर्कोले, त्यो समस्या देखिरहेको छ। शेरबहादुरजीको माने इतर समूह भनौँ न, त्यस्तो धेरै साथीहरू त्यतातिर हुनुहुन्छ भन्ने मलाई लाग्दैन, तर केही साथीहरू हुनुहोला पक्कै पनि। होइन, बेसिक कुरा के हो भने नेपाली कङ्ग्रेसको महासमितिको बैठक हो, होइन? महासमितिको बैठक सेकेन्ड हाइएस्ट बडी हो, महाधिवेशनपछि महासमिति हो। महासमितिको बैठकमा केही निर्णयहरू भए, त्यसमा दुईटै नेताले, सभापतिजी र वरिष्ठ नेताले हामी तपाईहरुले ल्याएको उसलाई परिमार्जन गर्छौँ भनेर भन्यो। डेमोक्रेटिक सिस्टमबाट जाउँ, सभापति पनि तलबाट लडेर आउने सिस्टमबाट जाउँ होइन भन्ने कुरा भयो। र समावेशी समूहमा चाहिँ नि एकपटकलाई मात्रै गरौँ भन्ने कुरा आयो, परिमार्जन गर्छौँ भनेर भन्नुभयो उहाँहरूले। किनभने अब सभापतिजीको एकदम माने मेजोरिटी, अत्यधिक बहुमत छ, त्यो बहुमतलाई उहाँले केन्द्रीय समितिमा युज गर्नुभयो। अनि के भन्नुहुन्छ सभापतिजी र उहाँका साथीहरू भने यो केन्द्रीय समितिले मानेन भन्नुहुन्छ। त महासमिति ठुलो कि केन्द्रीय समिति ठुलो भन्ने कुरा त आएन होइन? त महासमिति ठुलो हो नि त, केन्द्रीय समितिभन्दा त महासमिति ठुलो हो। र एकदम डेमोक्रेटिक कुरा, हामी डेमोक्रेटिक पार्टी हो भने डेमोक्रेटिक कल्चरमा पनि हिँड्नु पऱ्यो नि त। सभापतिजी तलैबाट लडेर आउनुपर्छ भन्ने कुरा अनडेमोक्रेटिक त होइन होला त्यो, होइन? अब केही साथीले कुरा उठाइदिनु भयो, सभापतिजी हार्नुभयो भने के हार्नुभयो भने उहाँ पपुलर हुनुहुन्न भनेर भन्नु पऱ्यो। त्यो सिम्पल छ त्यो त। त्यसलाई हामीहरूले एकदम यो कुरा नेपाली कङ्ग्रेसमा चलिरहेको छ। यो कुरा एकदम अहिले मात्रै होइन, यो हामीहरूले मात्रै भनिरहेका छैनौँ। महासमिति सदस्यहरू, तपाईँको जिल्ला सभापतिहरू, केन्द्रीय नेतृत्वहरूले पनि भनिरहेका छन् यो कुराहरू। तर सभापतिजी केही साथीहरूको, मलाई लाग्छ सभापतिजी पनि यसमा पोजिटिभै हुनुहुन्छ, तर केही साथीहरूको उसमा उहाँ पनि रुमलिनु भएको छ अनि उहाँ बोल्न सक्नुहुन्न, त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ पार्टी। फागुनमा महाधिवेशन हुन जरुरी छ, 4 वर्षको क्रिया कार्यकाल हेर्ने भए। सार्नुपर्ने त म कारणै देख्दिनँ। हामी विपक्षमा छौँ, अहिले सङ्गठन गर्ने बेला हो। जागरण अभियान हामीहरूले पहिलो जागरण अभियानमा हामीले देख्यौँ कहाँ के के भयो भनेर, होइन? अब उहाँहरूले सार्नुभयो भने के अप्ठ्यारो हुन्छ त्यो पनि म बताइदिउँ। सार्नुभयो भने स्थानीय निर्वाचनको मुखमा हामी अधिवेशन गर्नुपर्ने बाध्यता हुन्छ हामीलाई। अनि स्थानीय निर्वाचनको उसमा बाध्यता भइसकेपछि हामीहरू निर्वाचनमा गयौँ भने, माने अधिवेशनमा गयौँ भने त्यसले नेपाली कङ्ग्रेसलाई ऊर्जा त देला त्यो नेपाली कङ्ग्रेसको, तर त्यसको असर तपाईँको निर्वाचनमा पक्कै पर्छ। अहिले जम्मा 223वटा स्थानीय निकायहरूमा हामीहरूको अध्यक्ष या मेयर जित्नु भएको छ, होइन? त्यो घट्छ, किनभने त्यो तिक्तता रहिरहेको हुन्छ, त्यो घट्छ। त्यसकारण पनि समयमा अधिवेशन हुन अत्यन्त जरुरी छ। तर यो कुरा सभापतिजीले बुझिरहनु भएको छैन।
तपाईँ थप्नुहुन्छ?
सानो होइन, उहाँले त बोलिसक्नुभयो, समस्या त्यो पर्यो। सभापतिजीले बोल्ने होइन नि, उपसभापतिले बोल्ने होइन नि, यो कुरा बोल्नुहुन्छ। ठोकुवा गर्छु म 2 वर्षभन्दा पहिले हुँदैन भन्ने हो उहाँहरूले। त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ नि, हामीलाई त्यो डर त्यो छ। र एउटा डेमोक्रेटिक पार्टी कमजोर भयो भने देश कता जान्छ? हामीहरू पनि सङ्गठित हुँदैछौँ। सभापतिजीले मान्नु भएन भने अब मेजोरिटी त उहाँको छ केन्द्रीय समिति, हामीहरूले महाधिवेशन बोलाउन सक्छौँ, होइन? 40%ले 25%ले सिग्नेचर गरेर महाधिवेशन त बोलाउन सकिन्छ, त्यसमा लाग्नु पर्यो। तर त्यो अवस्था नआओस् भन्ने नै हामी चाहन्छौँ। त्यसले पार्टीलाई नराम्रोतिर ढकेल्छ भनेर जाने हुन्, जान्छ नि त। तर भएन भने त केही न केही त गर्नु पऱ्यो नि त।
भनेको एउटा
तर तदर्थवादमा उहाँहरूले चलाउनु, त्यसमा तदर्थवादमा हाम्रा साथीहरू पनि हुनुहोला। प्रदेशैमा 7वटा प्रदेश छ, भागभन्डामा लिउँ भनेर राम्रै मान्छे पऱ्यो भने पनि उसले चलाउन सक्दैन। नेपाली कङ्ग्रेस यसचोटिको निर्वाचनले धेरै पछाडि पर्यो, त्यो स्थानीय निर्वाचनमा पनि पछाडि पर्यो र तपाईँको यो प्रदेश र केन्द्रको सङ्घीय निर्वाचनमा पनि हामी धेरै पछाडि पर्यौँ। त्यसले जिल्लाका साथीहरूलाई अत्यन्त गम्भीर बनाएको छ, एक। दोस्रो कुरा, केन्द्रमा त हामीहरू प्रधानमन्त्रीजीसित या कुनै पनि मन्त्रीजीसित फोनफान गऱ्यौँ भने भेट्ने सेट्ने भइरहेका हुन्छ। सभापतिजी त विपक्षी दलको नेतै हो, भेटि नै रहनुभएको होला प्रधानमन्त्रीजीलाई, होइन? हामीहरूले पनि भेट्न सक्छौँ भन्न खोजेको, चाह्यो भने कुनै इस्यु आयो, के भयो, केही समस्या आयो भने। तर तल्लो लेभलमा चाहिँ नि तपाईँको लडाइँ भइरहेका हुन्छ। त उनीहरूलाई त्यो चिन्ता छ नेपाली कङ्ग्रेसलाई स्ट्रेन्थन कसरी गर्ने भनेर। र उनीहरू एउटा कुरामा क्लियर छन्, के भने अब नयाँ टाइपले हामी जानुपर्छ, नयाँ तरिकाले, नयाँ सोच लिएर, नयाँ विचार लिएर हामी अगाडि बढ्नुपर्छ। यसको लागि अब कसरी जाने भन्ने पनि प्रश्न छ, होइन? के हो नयाँ सोच, नयाँ विचार भन्ने मैले भन्नुभन्दा पनि साथीहरूले नै जिल्ला जिल्लामा म त घुमिरहेको छु, होइन? नेपाली कङ्ग्रेसलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ, कसरी अगाडि लग्न सकिन्छ, अब 21औँ शताब्दीको नेपाली कङ्ग्रेस कसरी बनाउने भन्ने कुरा साथीहरूबाटै लिएर अनि त्यसलाई अगाडि बढाएर जानुपर्छ। यसचोटि गम्भीर छ, माने नेपाली कङ्ग्रेसको उहाँहरूले जसरी सोच्नुभयो, उहाँहरूले नेपाली कङ्ग्रेसलाई योगदान दिनुभएको छ, जेल जानुभएको छ, डेमोक्रेसीको लागि लड्नुभएको छ, दुःख गर्नुभएको छ। We all have to respect, त्यो गर्नुपर्छ हामीले। त्यो त कल्चरै हो नि, सबैको कल्चर हो नि। तर सधैँ उहाँहरू चाहिन्छ भन्ने कुरा पनि होइन। We are mature, we can deliver things भन्ने कुरा पनि आइसक्यो। अब नेपाली कङ्ग्रेसलाई उहाँहरूले दिनुभएको योगदानको कदर गर्नु पर्यो, हामीले रेस्पेक्ट गर्नु पर्यो, इज्जत दिनु पर्यो। तर सँगसँगै उहाँहरूले पनि बुझ्नु पर्यो, राइटिङ अन the Walls भन्छ नि, भित्तामा लेखिएको अब बुझ्नु पर्यो उहाँहरूले पनि। अब यङ्गर जेनेरेसनहरू आइसके, we can deliver things Nepali कङ्ग्रेसको लागि, डेमोक्रेसीको लागि भने उहाँहरू दुईजना मात्रै हुनुहुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ। उहाँहरू उठ्नुहुन्छ भने उठ्नु कसले रोक्ने हो? तर we have matured, हामी सक्छौँ, डेलिभर गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। I don't believe on legacy, म कर्ममा बिलिभ गर्छु। नेपाली कङ्ग्रेसका साथीहरूले, क्रियाशील साथीहरूले, जिल्लाभरि देशभरिका क्रियाशील साथीहरूले मलाई कसरी मूल्याङ्कन गर्छन्, डाक्टर शशाङ्कलाई कसरी गर्छन्, या शेरबाजी रामचन्द्रजीलाई कसरी गर्छन्, या सिटोलाजीलाई कसरी गर्छन्, प्रकाशमानलाई कसरी गर्छन्, अर्जुनजी सबै हुनुहुन्छ नि त हाम्रा रामशरणजीहरू कसरी गर्छन् भन्ने कुरा जिल्लाका साथीहरूले गर्ने हो, होइन? A time will come when we will say ल म यो पोजिसनमा म गर्छु भनेर। त्यो नेपाली कङ्ग्रेसभित्रको लडाइँ हो, यसमा के फरक पर्छ, कसले जित्छ, के हुन्छ? लिगेसीको कुरामा म धेरै जान्न, मैले भनिहालेँ तपाईँहरूलाई। अर्को के भन्छन् भने जुनियर सिनियरको कुरा पनि गर्छन्, होइन? तपाईँहरूले भन्नुभन्दा पहिले नै मैले भनिदिएँ कुरा, म त्यसमा पनि जान्न। छिमेकी मुलुकमा गएर हेर्नुहोस्, जुनियर सिनियर भन्ने कुरा छैन। काम गर्छ, खट्छ, नेपाली कङ्ग्रेसलाई डेलिभर गर्न सक्छ यो मान्छेले भनेर कसैले देखाउँछ भने त्यो मान्छे आउँछ अगाडि। अब यो पहिलेको यस्तो अवस्था छैन हो। यसको माने यो होइन कि सिनियरलाई एकदम पुरै पन्छ्याइदिने होइन, उहाँहरूलाई रेस्पेक्ट गर्ने हो, इज्जत गर्ने हो, सम्मान गर्ने हो, उहाँहरूको आइडियाज लिने हो, अगाडि बढाउने हो। तपाईँको सरकार छ, सरकारमा जाँदाखेरि उहाँहरूको उसलाई क्षमतालाई हामीहरूले एक्सेप्ट गरेर लिनु पर्यो, होइन? पार्टी चलाउने र सरकार चलाउने these two are completely different. यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। म सिनियर हो त्यस कारण मैले पाउनुपर्छ भने अब नेपाली कङ्ग्रेसका कुनै कार्यकर्ताले एक्सेप्ट गर्दैन यो कुरा। पार्टी भनेको के हो भने नयाँ पुरानो यङ सबै पुस्ताहरूको सम्मिश्रणले पार्टी बन्ने हो क्या। युवाहरूले मात्रै पार्टी बन्ने पनि होइन, बुढाहरूको पनि पार्टी बन्ने होइन, नेताहरूले मात्रै पार्टी बनाउने पनि होइन, होइन? सबैको मिश्रण हुनु पर्यो। र हामीहरूले बुझ्न के पर्यो भने उहाँहरूले बुझिरहनु भएको छैन। तपाईँको नेताहरूले, मैले नेताहरूको कुरा गरेँ, यो 62-63 को आन्दोलनपछि जन्मेका मानिसहरू अब भोट हाल्ने हुन्छन्, तिनीहरू नेपाली कङ्ग्रेसका पनि त हुन्छन् नि, होइन? उनीहरूले शेरबाजी रामचन्द्रजीहरूलाई नचिन्या पनि हुन्छन्, हामीलाई नचिन्या पनि हुन्छन्। म युवा हो कि प्रौढ हो कि बुढो हो कि के हो म?
होइन? त्यो सबै कुरा हामीहरूले विचार गर्नुपर्ने हुन्छ नेपाली कङ्ग्रेसको कन्टेक्स्टमा हेर्दाखेरि। सबैलाई हामीहरूले सिनियरलाई पनि रेस्पेक्ट गरेर उहाँहरूको जुन एक्सपिरियन्स छ, अघि जति नामहरू लिएँ मैले, उहाँहरूको एक्सपिरियन्सलाई पनि हामीहरूले कदर गर्नुपर्छ, होइन? उहाँहरूलाई पनि हामीहरूले ठाउँ दिनुपर्छ। ठाउँ नदिनु हुँदैन, दिनुपर्छ। उहाँहरूको धेरै योगदान छ नि त। रामचन्द्रजी शेर्वाजीको मात्रै होइन, अरूहरूको पनि त्यत्तिकै योगदान छ पार्टीमा। त उहाँहरूलाई पनि हामीहरूले स्पेस दिइकन, ठाउँ दिइकन यङ्गर जेनेरेसनहरू अगाडि आउँदै जानुपर्छ। हेर्नु होला नि, यसचोटिको नेपाली कङ्ग्रेस भिन्दै छ। जिल्ला जिल्लामा भ्रमण गरिरहेको छु म, एकदम टोटल ओपिनियन फरक देखिरहेको छु। त्यसरी हामीहरूले पहिले जुन सोच्थ्यौँ नि, एकदम ठ्याक्क गुटमा डिभाइडेड भएर गएको छ भनेर, तर यङ्गर ग्रुप जुन आइरहेका छन् नेपाली कङ्ग्रेसमा, तिनीहरूको सोच भिन्दै छ। किनभने उनीहरूलाई मार परिरहेको छ क्या ग्रास रुटमा। त्यो गएर गुटको कुरा गऱ्यो भने उनीहरू रुचाउँदैन। केही होलान् 10% 20% गुटमा रुचाउने रमाउने पनि हुन्छन्, उसले फाइदा लिइरहेका हुन्छ गुटमा गर्दाखेरि। गुटले गर्दाखेरि के फरक नराम्रो हुँदो रहेछ भने राम्रो मानिसहरू पन्छिएको देख्छु म,
त्यसो भए यो
अहिले सरकारैमा देख्छु म। अहिले सत्ता माने सरकारको नेतृत्व गरिरहनु भएको छ, गुटमा जो पर्नु भएको छैन उहाँहरू राम्रा हुनुहुन्छ, तर they are एकदम साइडलाइन भित्तामा पुगिएको छ
गुटकै कारणले
गुटको कारणले हो नि। नेपाली कङ्ग्रेसमा पनि त्यो छ, जुन गुटमा छन्, रामचन्द्रजी गुटमा छन्, तिनीहरू नजिकै छन् रामचन्द्रजीसित, तिनीहरूले हालीमुहाली गरिरहेका छन्। शेर्वाजीसित छन्, तिनीहरूले हालीमुहाली गरिरहेका छन्। शेर्वाजीका पनि राम्रा मान्छेहरू पछाडि परिरहेका छन्, रामचन्द्रजीका पनि राम्रा मान्छेहरू पछाडि परिरहेका छन्। त्यो खराब हो नि त। सिनियरहरूलाई म आफै फोन गर्छु, म आउँदैछु भनिकन। अब कोही आउने नआउने आफ्नो ठाउँमा हो, त्यो जिल्ला सभापति होस् या सिनियर साथी हुन्, कुन गुटका हुन् मलाई मतलब हुँदैन। अरू बाँकीलाई दिनेशले फोन गर्नुहुन्छ। महासमितिमा त मैले नेपाल रामचन्द्र गुटको भनेर मैले रामचन्द्रजीको साइडबाट सदस्य उठेको होइन, तर के रामचन्द्रजीकै भोट मात्रै पाएँ होला त? शेर्वाजीको गुटकोले पनि त मलाई भोट दियो होला र हाइएस्ट भोट आयो होला नि त, होइन? तर त्यो पाइसकेपछि मैले के विचार गरेँ भने होइन, अब जिल्ला जाँदाखेरि सबैलाई रेस्पेक्ट गर, इज्जत गर, भेट। त्यो irrespective of Sherwaji group, Ramchandraji group या कुनै गुटमा छैन, किनभने उनीहरू आजित भइसकेका रहेछन्। भोलि हामी राजनीति गर्दैछौँ नि त, हामी मेरो कुनै लक्ष्य होला, सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छ, होइन? त्यो लक्ष्यमा पुग्नलाई सबैले कोसिस गरिरहेका हुन्छ। कुनै बेला एक कदम पछि हट्या हुन्छ, तीन कदम अगाडि पनि बढ्छौँ हामी, होइन? तर मैले अन्डर करेन्ट जुन देखिरहेको छु जिल्ला जिल्लामा, त्यसबाट स्पष्ट के देखिरहेको छु भने अब अहिलेको नेतृत्वहरूबाट नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन भन्ने कुरा।
अहिलेको नेतृत्व भनेको चाहिँ होइन, अहिलेको नेतृत्वहरू भनेको सभापति महामन्त्री पनि पर्नुहुन्छ,
नेतृत्वहरू भन्दैछु, पर्न सक्नुहुन्छ
किनभने अब पार्टी यस्तो छ, महामन्त्री त उहाँ हुनु नै एउटा जिम्मेवार ठाउँमै हुनुहुन्छ उहाँ।
होइन? अहिलेको नेतृत्वमा रामचन्द्रजी पनि हुनुभयो, वरिष्ठ नेता हो, होइन? उहाँहरू माने म देखिरहेको छैन, होइन?
टिमलाई नै भन्नुभयो तपाईँले।
किन म भन्दैछु भने पार्टी यो अवस्थामा पुर्याउनलाई उहाँहरू जिम्मेवार हो कि होइन? आजको दिन उहाँहरूले योगदान गर्नुभएको छ नेपाली कङ्ग्रेसको लागि, तर आज यो अवस्थामा पार्टी पुग्दाखेरि कोही जिम्मेवार नलिने, जिम्मेवारी नलिएर हुन्छ?
अब देउवा भर्सेस देउवा
जस्तो म आफ्नो क्षेत्रमा हारेँ त मैले त भने म आफ्नो कारणले हारेको भनेर, मैले कसैलाई दोष लगाएको छैन। उहाँहरू दोष लगाउँदै हिँड्ने। सभापति भएपछि त म हो, मेरो कारण म सभापति थिएँ छु, मैले सकिनँ भनेर भन्नु पऱ्यो नि त। त्यो आँट त गर्नु पऱ्यो नि,
अहिले अरूलाई अन्तर्घातीलाई कारवाही भन्दै हुँदैछ, त्योभन्दा पहिले त्यसो भए देउवाजी आफैले आत्मालोचना गर्नु पर्यो होइन?
गर्नु परेन त।
तलकालाई कारवाही मात्रै गरेर त भएन।
सुन्नु न, पहिले त हामी निर्वाचनमा किन हार्यौँ हामीले समीक्षा पनि गऱ्यौँ, होइन? नेपाली कङ्ग्रेस के एमाले र माओवादी मिलेर मात्रै हामी हारेको हौँ त? I don't think so. म मान्दिनँ यो कुरा, म विश्वासै गर्दिनँ यो कुरा। हामीहरूको विधानलाई टेकेर हिँड्नुहोस् भन्ने हो, होइन? ल 4 वर्षको सट्टा 4.5 वर्ष लाग्ला अरे, तर किन 4.5 वर्ष लाग्यो भनेर पुष्टि गर्नु पर्यो उहाँहरूले। हामीलाई चित्त बुझाउनु पऱ्यो नि त। 5 वर्ष लाग्यो अरे, 1 वर्ष लम्ब्याउने भन्नुभयो अरे, भन्दै हुन्छ 2 वर्ष लम्ब्याउँछु भनेर सभापति उपसभापति दुइटैले बोलिरहनु भएको छ। लम्ब्याउने प्रयास गर्ने हामीले त प्रश्न गर्छौँ नि त, किन, के कारण पर्यो? नेपाली काङ्ग्रेस अहिले अपोजिसनमा छ, अहिले त बेस्ट टाइम हो नि त अधिवेशन गर्नको लागि, योभन्दा राम्रो टाइमै हुँदैन। नेपाली काङ्ग्रेसको सङ्गठन बनाउने भने अहिले हो, होइन? उहाँहरू चाहिरहनु भएको छैन, एकछिनलाई मान्नु भएन अरे। त्यसपछि के हुन्छ, हामी भनौँला यो सङ्क्रमणकालीन व्यवस्थालाई टेक्नुहोस्, नेपाली काङ्ग्रेसको विधानमा तपाईँ हामीहरूले बनाएको हो, त्यो विधान पनि नटेक्ने तदर्थ समिति बनाएर त हामी मान्दैनौँ। अनि तदर्थ समिति बनाउने प्रयास गर्नुभयो भने हामीहरूले यो कुराहरू आउन सक्छ, तर केन्द्रीय समितिमा त आउने होइन नि यो कुरा। नेपाली काङ्ग्रेसमा अलिकति यो ऊ पनि छ, मान्छेहरूलाई अलिकति फिलिङ के छ भने मैले पाइहाल्छु कि, म सदस्य बनिहाल्छु कि, होइन, माने प्रदेशको सदस्य बनिहाल्छु कि, विभागमा राखिहाल्छ कि। ए बाबा, त्यो विभाग 3.5 वर्षसम्म नबनेको विभाग अब बनाएर के तपाईँ हामीहरूले के गरिहाल्नुहुन्छ? महाधिवेशनमा जाउँ, होइन, जसले जितोस् त्यो कुरालाई हामीहरूले ध्यान दिनु पर्यो। यहाँ समस्या के छ भने उहाँहरूको मेरो मान्छेले जित्छ कि जित्दैन भन्नेबाट हेर्न थाल्नुभयो भने उहाँहरूले कहिले पनि चुनाव गर्नुहुन्न, अधिवेशन गर्नुहुन्न, पार्टी कमजोर हुन्छ।
त्यसो गर्दा पार्टी नै झन् कमजोर हुँदै जाने त।
जसले जित्यो भने पनि, जो सुकैले जित्यो भने पनि नेपाली काङ्ग्रेसले जित्छ नि त, त्यहाँ अर्को पार्टी त छैन त। अवसर प्राप्त हुन्छ जित्यो भने, अनि जसले जिते तिनीहरूले काम गर्छ, तिनीहरू भोलि अगाडि आउँछ। तर तदर्थ समिति बनायो भने त कमजोर हुन्छ पार्टी।